गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत अत्यन्त महत्त्वपूर्ण ज्योतिषका कक्षाहरू अध्ययन गरिरहेका छौँ। विशेष त कुनै पनि जातकको जीवनमा ग्रहहरूले कसरी प्रभाव पारिरहेका हुन्छन्, कुन समय कालमा चाहिँ व्यक्तिको जीवनमा कस्तो खालको शुभ अथवा अशुभ प्रभाव चाहिँ आइपर्छ भन्ने कुरा चाहिँ हामीले ज्योतिषको माध्यमबाट थाहा पाउने हुन्छौँ। त्यसले गर्दा विशेष त यदि कुनै पनि जातकको समय कस्तो हुन्छ त भनेर जान्नको लागि हामीले सर्वप्रथम त त्यो समयमा कुन ग्रहको दशा चलेको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। यो दशा चलेको छ भन्ने थाहा भइसके पछाडि त्यो ग्रह चाहिँ कुण्डलीमा योगकारक छ कि अथवा मारक छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यदि योगकारक ग्रह छ कुण्डलीमा, योगकारक भनेको शुभ स्थानको मालिकलाई हामीले योगकारक ग्रह भनिन्छ भने त्यो ग्रह चाहिँ यदि शुभ स्थानमा अवस्थित भएको छ, शुभ कन्जक्सनमा सम्बन्धमा बसेको छ, बलवान भएर बसेको छ, यदि चाहिँ पूर्णतया बली अवस्थामा छ, युवा अवस्थामा छ ग्रह चाहिँ भने दिग्बलको अवस्थामा प्राप्त भएको छ भने त्यस्तो ग्रहलाई चाहिँ बलवान मान्ने गरिन्छ। त्यसले गर्दा यदि बलवान छ ग्रह र यदि शुभ स्थानमा बसेको छ कुण्डलीको योगकारक ग्रह भने त्यसले व्यक्तिको जीवनमा चाहिँ तत्तत् क्षेत्रमा चाहिँ सफलता दिने हुन्छ भने यदि ग्रह चाहिँ नि बलको अवस्थाको आधारमा पनि अत्यन्त बाल अवस्थामा छ अथवा मृत अवस्थामा भएको छ, नीच राशिमा बसेको छ, एउटा चाहिँ नि दिशा बल पनि प्राप्त गरेको छैन अथवा कुनै प्रकारको बल प्राप्त गरेको छैन, शुभ ग्रहहरूसँग चाहिँ नि युति बनाएर बसेको छैन भने त्यस्तो खालको ग्रहले चाहिँ व्यक्तिको जीवनमा विभिन्न प्रब्लमहरू दिने हुन्छ। त्यसले गर्दा विशेष त सर्वप्रथम हामीले मिथुन लग्नमा जन्मेका व्यक्तिहरूको चाहिँ कुन कुन ग्रह चाहिँ योगकारक ग्रहहरू हुन्छन्, कुन कुन भावलाई चाहिँ कुन कुन ग्रहले चाहिँ त्यसको चाहिँ जनाउँछन्, त्यसको प्रतिनिधित्व गर्छन् भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्न लागिरहेका छौँ। अब विशेष त मिथुन लग्न भन्ने बित्तिकै हामीले 3 नम्बरको अङ्क देख्ने बित्तिकै 3 नम्बर भनेको मिथुन राशि हो भन्ने जान्नुपर्ने हुन्छ। र यो प्रथम भावमा, यो लग्नको भावमा चाहिँ मिथुन राशि भएको कारणले गर्दा त्यो जातकलाई चाहिँ हामीले मिथुन लग्नको व्यक्ति भनेर जान्नुपर्ने हुन्छ। अब मिथुन लग्न भन्ने बित्तिकै मिथुन लग्नको स्वामी ग्रह चाहिँ हामीले बुध ग्रहलाई लिन्छौँ भनेपछि यो लग्नलाई चाहिँ, यो जातकलाई चाहिँ बुध ग्रहले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। यसको सम्पूर्ण कन्ट्रोलिङ पावर चाहिँ बुध ग्रहको साथमा हुन्छ। त्यसले गर्दा बुध ग्रहले चाहिँ व्यक्तिको स्वभाव, व्यक्तिको चरित्र, व्यक्तिको व्यक्तित्व हरेक कुराहरूमा र स्वयं बुध ग्रहको दोस्रो राशि कन्या राशि चतुर्थ भावमा सुखको भावमा पनि भएको कारणले गर्दा सम्पूर्ण सुखका कुराहरू, मातृत्वका कुराहरू र चाहिँ गाडी घोडा जग्गा जमिन घर बार सम्पूर्ण कुराहरूको प्रतिनिधित्व रुल र चाहिँ स्वयं लग्नमा आफ्नो चाहिँ व्यक्तित्वको चाहिँ विकास चाहिँ बुध ग्रहको आधारमा हुने भएको कारणले गर्दा बुध ग्रहलाई चाहिँ स्वयं लग्नको मालिक भएको कारणले गर्दा शुभ भन्ने गरिन्छ। किन त भन्दा केन्द्र भनेको 1 4 7 10 यो चारवटा भावलाई र 1 5 र 9 यो त्रिकोण भावलाई शुभ भाव भन्ने गरिन्छ। यदि शुभ भावका मालिक ग्रहहरू चाहिँ स्वयं लग्नको मालिक भएर पनि बुध ग्रहलाई चाहिँ हामीले योगकारक ग्रह मान्नुपर्ने हुन्छ। अब चाहिँ बुध ग्रहले आफ्नो चाहिँ धनको स्थान, धन स्थानमा चाहिँ बुध ग्रह यो कुण्डलीको कन्ट्रोलिङ पावर बुध ग्रहको साथमा हुने भइसके पछाडि यो कुण्डलीको चिफ मिनिस्टर चाहिँ प्रधानमन्त्री चाहिँ नि एक किसिम बुध ग्रह हुने भएको कारणले गर्दाखेरि बुध ग्रहले चाहिँ दोस्रो भावलाई चाहिँ चन्द्रमालाई प्रदान गर्नुभएको छ। दोस्रो भाव अब चाहिँ नि त्यसै पनि दोस्रो भावमा चन्द्रमाको राशि प्रदान गर्नुभएको छ। दोस्रो भावबाट चाहिँ हामीले बाणीको कुराहरू, पारिवारिक कुराहरू र चाहिँ विभिन्न खालको चाहिँ नि संस्कारहरूको कुराहरू, हामीले अचल सम्पत्तिको कुराहरू चाहिँ हामीले दोस्रो भावबाट हेर्छौँ। र बुध ग्रहले चाहिँ दोस्रो भावमा चाहिँ नि चन्द्रमाको राशि कर्कट राशि प्रदान गर्नुभएको छ। त्यो कारणले गर्दा अब द्वितीय भावलाई हामीले मारक स्थान पनि भनिन्छ, किनभने सुरुमा हामीले अष्टम स्थानलाई 1 2 3 4 5 6 7 8 अष्टम भावलाई मृत्यु भाव भनिन्छ। अष्टम टु अष्टम भनेको भावात भावाम भन्ने एउटा सिद्धान्त हुन्छ। चतुर्थबाट सुख हेरिन्छ भने 4बाट 4 गन्दाखेरि पनि यो सप्तमबाट पनि सुख हेर्ने गरिन्छ। यो कुराहरू हामी अगाडि पढ्दै जानेछौँ। त्यही कारणले जे होस् यो द्वितीय भावलाई चाहिँ हामीले मारक भाव भनिन्छ। यसलाई चाहिँ अत्यन्त स्वास्थ्यको दृष्टिकोणले यसलाई चाहिँ शुभ भाव चाहिँ भनिँदैन। धन सम्पत्ति, बोली, खानपिनको कुराहरू, सम्पूर्ण बोलीचालीको कुराहरू त हामीले द्वितीय भावबाट हेरे पनि यो भावलाई स्वास्थ्यको दृष्टिकोणले चाहिँ अशुभ भाव भन्ने गरिन्छ। त्यो कारणले गर्दा यो अशुभ मारक भावको स्वामी चाहिँ चन्द्रमा यो कुण्डलीको चाहिँ नि जुन भावमा गएर अवस्थित भए पनि त्यो क्षेत्रबाट धन आगमन त भए तापनि व्यक्तिको जीवनमा चाहिँ स्वास्थ्यलाई लिएर चाहिँ प्रब्लमहरू चाहिँ आइपर्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। किन त भन्दा स्वयं यो कुण्डलीमा चाहिँ चन्द्रमा ग्रह चाहिँ द्वितीय भावको मालिक भएको कारणले गर्दा द्वितीय भाव भनेको मारक भाव पनि हो। त्यसले गर्दा मारक भावको पनि स्वामी भएको कारणले गर्दाखेरि यो चन्द्रमा ग्रहलाई चाहिँ हामीले मारक ग्रह भनेर जान्नुपर्ने हुन्छ। एक त बुध ग्रहको शत्रु र दोस्रो कुरा द्वितीय भाव भनेको मारक भाव पनि भयो। स्वास्थ्यको दृष्टिकोणले चाहिँ नि यसलाई नराम्रो भनियो। त्यसले गर्दा स्वयं लग्नेश बुध ग्रहको शत्रु र मारक भावको स्वामी भएको कारणले गर्दा यो 4 नम्बरको मालिक चन्द्रमा ग्रहलाई चाहिँ यो कुण्डलीमा चाहिँ मारक ग्रह भनेर जान्नुपर्ने हुन्छ। त्यसले गर्दा यो मारक ग्रह चाहिँ नि अब जुन भावमा गएर अवस्थित हुन्छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्ने हुन्छ। अब यो मारक ग्रह यदि पिताको भावमा गएर बस्थ्यो भने व्यक्तिलाई चाहिँ नि पिताको माध्यमबाट धन आगमन त हुने भयो, तथापि पिताको स्वास्थ्यमा चाहिँ यसले प्रब्लमहरू दिन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुने भयो। त्यस्तै यदि सन्तानको भावमा गएर बस्थ्यो भने पनि सन्तानलाई प्रब्लमहरू दिने भयो हैन। व्यक्तिले चाहिँ नि विभिन्न विद्याको माध्यमबाट धन आर्जन गर्न सक्ने सम्भावना भए तापनि व्यक्तिलाई चाहिँ विभिन्न स्टमकमा चाहिँ प्रब्लमहरू हुने, पाचन प्रणालीमा प्रब्लमहरू हुने, गलामा चाहिँ समस्या हुने खालको पनि चाहिँ नि सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। किन त भन्दा लग्नेशको स्वयं शत्रु र स्वयं चन्द्रमा चाहिँ नि मारक भावको मालिक भएको कारणले गर्दा यो कुण्डलीमा चाहिँ चन्द्रमालाई मारक ग्रह भनेर लिने गरिन्छ। त्यसले गर्दा प्रथममा हामीले मिथुन लग्नमा भएको कारणले गर्दा लग्नको मालिक र चतुर्थ भावको मालिक भएर दुईटै शुभ भावको मालिक र स्वयं लग्नेश भएको कारणले गर्दा बुध ग्रहलाई योगकारक ग्रह मानियो। त्यस पछाडि चाहिँ चन्द्रमाको कुरा गर्दा चन्द्रमा द्वितीय भावको मालिक, जुन द्वितीय भावलाई मारक भाव पनि भनिन्छ, र स्वयं लग्नेश भनेको यो कुण्डलीको कन्ट्रोलिङ पावर, प्राइम मिनिस्टर, त्यस्तो ग्रहको चाहिँ नि सम्बन्ध चाहिँ शत्रुता भएको कारणले गर्दाखेरि उसको चाहिँ नि मारक ग्रहको रूपमा हामीले लिनुपर्ने हुन्छ। अब कुरा गरौँ तृतीय भावमा चाहिँ सूर्य ग्रहको। अब सूर्य ग्रहले चाहिँ तृतीय भावमा मिथुन लग्नको जातकको कुण्डलीमा चाहिँ सूर्य ग्रहलाई चाहिँ सूर्यको सिंह राशि चाहिँ तृतीय भावमा पर्छ। तृतीय भावलाई चाहिँ सङ्घर्षको भाव भन्ने गरिन्छ। यहाँबाट चाहिँ मेहनतको कुराहरू हेरिन्छ, यहाँबाट भाइहरूको कुराहरू हेरिन्छ। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिलाई सङ्घर्षको भावमा चाहिँ नि सिंह राशि परेको कारणले गर्दा यो व्यक्तिको कुण्डलीमा चाहिँ सूर्य ग्रहले चाहिँ सङ्घर्षका कुराहरू जनाउने हुन्छ। त्यसले गर्दा सूर्य ग्रह जहाँ गएर अवस्थित भएको हुन्छ त्यो भावमा चाहिँ व्यक्तिले सङ्घर्ष गरेर मात्रै त्यो चिजको चाहिँ सफलता प्राप्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सूर्यको दशा चल्यो भने व्यक्तिको जीवनमा सङ्घर्ष चाहिँ अत्यन्त वृद्धि भएको हुन्छ। अब त्यो सङ्घर्षले राम्रो प्रतिफल दिन्छ कि नराम्रो दिन्छ भन्ने कुरा चाहिँ विशेष त हामीले सूर्यको प्लेसमेन्टको आधारमा, सूर्य कुन भावमा गएर अवस्थित भएको छ भन्ने कुराको आधारमा चाहिँ हामीले त्यसको डिसिजन गर्नुपर्ने हुन्छ। यदि सूर्य चाहिँ उच्चको भएर बसेको छ भने पनि व्यक्तिलाई चाहिँ यो अशुभ स्थान तेस्रो भाव भनेको अशुभ भावै भनिन्छ। त्यसले गर्दा सङ्घर्षको भावै भनिन्छ। त्यसले गर्दा उसको चाहिँ दाजुहरूसँगको सम्बन्धमा पनि प्रब्लमहरू दिने भयो। व्यक्तिलाई चाहिँ मेहनत पश्चात धन आगमन हुने खालको स्थिति भयो। त्यसले गर्दा मेहनत धेरै गरे पछाडि मात्रै धनको चाहिँ आगमन हुने भयो। यही चाहिँ केसमा यदि कर्मको भावको मालिक चाहिँ गएर धन आएको भावमा बस्ने बित्तिकै कर्म गर्ने बित्तिकै उसले सम्पत्ति पाउँथ्यो भने सङ्घर्षको मालिक गएर बस्ने पछाडि चाहिँ उसले कर्म गरे तापनि केही न केही चाहिँ पैसा लिनको लागि पनि उसले सङ्घर्ष गर्नुपर्ने स्थितिहरू चाहिँ निर्माण हुने भयो। त्यसले गर्दाखेरि सूर्य ग्रह जुन भावमा जान्छ, जहाँ दृष्टि राख्छ त्यो भावसँग चाहिँ सङ्घर्ष, त्यो भावमा चाहिँ प्रब्लमहरू चाहिँ व्यक्तिले जीवनमा झेल्नुपर्ने अवस्था चाहिँ आइपर्न सक्छ। अब कुरा गरौँ तुला राशिको। अब तुला राशि भनेको स्वयं शुक्र ग्रहको राशि हो र वृष राशि र तुला राशिको स्वामी चाहिँ शुक्र ग्रह हो। अब स्वयं लग्नको मालिक जुन बुध ग्रह छ, बुध ग्रहको चाहिँ नि शुक्र ग्रह चाहिँ मित्र ग्रह मानिन्छ। एक त लग्नेशको मित्र भयो र अर्को कुरा चाहिँ नि त्रिकोणको पनि मालिक भएको कारणले गर्दा एउटा राशि त द्वादश भावमा छ, यसलाई त अशुभ भाव भनिन्छ। त्यसले गर्दा अशुभ भावमा एउटा राशि भए तापनि यदि चाहिँ नि त्रिकोणमा एउटा राशि छ र स्वयं लग्नेशको चाहिँ नि यदि मित्र हो भने, सम्बन्ध राम्रो छ भने चाहिँ हामीले त्यो ग्रहलाई चाहिँ शुभ जान्नुपर्ने हुन्छ।
त्यसले गर्दा त्रिकोणको मालिक भएर स्वयं लग्नेशको मित्र भएको कारणले गर्दाखेरि शुक्र ग्रहले चाहिँ यो कुण्डलीमा जहाँ जान्छ त्यो भावबाट चाहिँ व्यक्तिलाई सफलता प्रदान गर्ने चाहिँ हुन्छ। त्यो भावसँग सम्बन्धित समस्याहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्दैन। यदि चाहिँ त्यही शुक्र ग्रह यदि अष्टम छैटौँ भावमा गएर अशुभ कन्डिसनमा बस्यो भने त त्यसले प्रब्लम त गराइहाल्छ, किनभने योगकारक ग्रहले पनि यदि अशुभ स्थानमा गएर बसेको खण्डमा त्यसले प्रब्लमहरू दिन्छ। तर यदि योगकारक ग्रह भएर शुभ स्थानमा यदि केन्द्र र त्रिकोणमा गएर अवस्थित भयो भने त्यसले चाहिँ त्यहाँको फललाई पनि वृद्धि गराउँछ र त्यो ग्रहको स्वयं नैसर्गिक कारकत्व पनि बढेर जाने हुन्छ। त्यसले गर्दाखेरि तुला राशि र वृष राशिको स्वामी चाहिँ शुक्र ग्रहलाई हामीले योगकारक ग्रहको रूपमा जान्नुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो चाहिँ दुईटा ग्रह चाहिँ योगकारक ग्रह चाहिँ भइसक्यो है। एउटा चाहिँ स्वयं लग्नेश भएको कारणले गर्दा बुध ग्रह, अर्को चाहिँ नि त्रिकोणको मालिक भएको कारणले गर्दा शुक्र ग्रहलाई चाहिँ योगकारक मानियो। तर यिनीहरूको प्लेसमेन्टले चाहिँ नि यिनीहरू कुन भावमा बसेको छन् भन्ने कुराले चाहिँ हामीले यिनीहरूलाई मारक पनि बनाउन सक्छ। योगकारक ग्रह मारक पनि बन्न सक्छ। तर कुन कन्डिसनमा त भन्दा यदि त्रिकोणको मालिक केन्द्रको मालिक भएर यदि छैटौँ आठौँ र बाह्रौँ भावमा ग्रह गएर बस्थ्यो भने त्यो कन्डिसनमा चाहिँ ग्रह चाहिँ मारक बन्न सक्छ भने यदि छैटौँ आठौँ र बाह्रौँ भावको मालिक चाहिँ जुन भावमा गएर बसे पनि यिनीहरूलाई चाहिँ मारक ग्रहको रूपमा हामीले लिनुपर्ने हुन्छ भने विशेष गरेर तेस्रो द्वितीय भावलाई पनि मारक भन्यो र तृतीय भावलाई पनि हामीले सङ्घर्ष भएको कारणले गर्दा तृतीय भावको मालिक पनि जहाँ जान्छ त्यो भावमा चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थितिहरू निर्माण हुने हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह चाहिँ नि स्वयं छैटौँ भावको मालिक। अब मङ्गल ग्रहको राशिहरू हामीले हेर्नुपर्दा 1 नम्बर र 8 नम्बरको राशि चाहिँ मेष राशि र वृश्चिक राशि चाहिँ हामीले मङ्गलको राशिहरू मान्ने गरिन्छ। त्यसले गर्दा यहाँ चाहिँ वृश्चिक राशि छ भने पछाडि मङ्गल ग्रहको राशि चाहिँ छैटौँ भावको मालिक चाहिँ एउटा रोग ऋण र शत्रु, जातकलाई रोग ऋण र शत्रु चाहिँ कुन ग्रहले प्रदान गर्ने भयो त भन्दा मङ्गल ग्रहले। अब रोग ऋण र शत्रु त हामीलाई त प्रिय लाग्दैन, रोग त कसलाई चाहियो, ऋण त कसलाई चाहियो, शत्रु त कसलाई चाहियो। त्यसले गर्दा मिथुन लग्नको कुण्डलीमा जुन मङ्गल ग्रह छ, जुन वृश्चिक राशि छैटौँ भावमा परेको कारणले गर्दा एउटा राशि त आएको भावमा छ, तथापि एउटा राशि चाहिँ यो आएको भावलाई पनि हामीले छैटौँबाट छैटौँ भएको कारणले गर्दा यसलाई पनि यहाँबाट सानोतिनो रोगहरू हेरिन्छ। त्यसले गर्दा व्यक्तिको आय आम्दानीको कुराहरू र रोग ऋण शत्रुको कुराहरू चाहिँ यो कुण्डलीमा मङ्गल ग्रहले चाहिँ दिने भएको कारणले गर्दाखेरि बुधको एक त शत्रु भयो, छैटौँ भावमा चाहिँ राशि पर्यो, एक त छैटौँ भावमा परेको कारणले गर्दा पनि अशुभ भयो र अर्को कुरा चाहिँ स्वयं लग्नेशको चाहिँ नि यो कुण्डलीको कन्ट्रोलिङ पावर चाहिँ जसको हातमा छ त्यो चाहिँ नि ग्रहको पनि शत्रु भएको कारणले गर्दा मङ्गल ग्रहलाई चाहिँ मिथुन लग्नको कुण्डलीमा चाहिँ हामीले अशुभ मान्नुपर्ने हुन्छ र मारक ग्रह मान्नुपर्ने हुन्छ। मङ्गल ग्रह चाहिँ कुण्डलीमा जुन भावमा गएर बस्छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्ने हुन्छ। यदि मङ्गल चाहिँ गएर कर्म क्षेत्रमा गएर बस्थ्यो भने व्यक्तिलाई चाहिँ कर्म त गर्छ, तर पनि कसैको चाहिँ नि अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ। किन त्यसै पनि यो नोकरीको भावको मेन एउटा सेवाको भावको चाहिँ नि मालिक मङ्गल भएको कारणले गर्दा अब मङ्गलको नेचर त हुन्छ आफू चाहिँ अगाडि बढौँ, सबैभन्दा तीव्र रूपमा मैले काम गरौँ भन्ने उसको सोच हुन्छ। तर चाहिँ नि अब ऊ छैटौँ भावको मालिक भएको कारणले गर्दा यदि कर्मस्थानमा गयो भने ऊ चाहिँ निचल्लो अत्यन्त सामान्य चाहिँ निम्न स्तरको चाहिँ कर्मचारी भएर काम गर्नुपर्ने हुन्छ। र काम गर्दा गर्दा व्यक्तिलाई चाहिँ रोग बिरामीहरू पनि आइपर्न सक्छ, विभिन्न समस्याहरू पनि आइपर्न सक्छ। काम गर्दाखेरि विभिन्न झैझगडाको स्थितिहरू पनि झेल्नुपर्ने हुन्छ, मुद्दा मामला पनि लाग्न सक्ने हुन्छ। अब यही चाहिँ नि मङ्गलले यहाँ बसेको छ भने लग्नमा दृष्टि दिने भयो, व्यक्तिको चाहिँ शिरमा पनि प्रब्लमहरू, रिसहरू, अत्यन्त चाहिँ द्वेषको स्थितिहरू निर्माण हुने भयो। स्वयं घरमा पनि व्यक्तिको बस्न मन नलाग्ने भयो, घर झगडाको स्थितिहरू पनि निर्माण हुने भयो। त्यो कारणले गर्दाखेरि जहाँ बसेको छ, जहाँ देखेको छ त्यो र जहाँको भावको चाहिँ मालिक हो, त्यो सम्पूर्ण कुरा चाहिँ व्यक्तिको जीवनमा चाहिँ त्यो सबै क्षेत्रबाट चाहिँ प्रब्लम आइपर्ने हुन्छ। त्यो कारणले गर्दा मङ्गल ग्रह चाहिँ नि जुन स्थानमा बसेको छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा निश्चित रूपेण आइपर्ने चाहिँ हुन्छ।
त्यसले गर्दा यो कुण्डलीमा मङ्गल ग्रहलाई चाहिँ हामीले मारक ग्रहको रूपमा लिनुपर्ने हुन्छ। जहाँ गएर बस्छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्ने हुन्छ। अब कुरा गरौँ धनु राशिको। धनु राशि र मीन राशिको 9 नम्बर र 12 नम्बरको मालिक चाहिँ हामीले बृहस्पति ग्रहलाई मान्नुपर्ने हुन्छ। बृहस्पति ग्रह एक त दुईटै केन्द्रको मालिक र लग्नेशसँग पनि बुध ग्रहसँग पनि यसको सम्बन्ध कस्तो छ त भन्दा सामान्य सम्बन्ध छ। किन एउटा त बुद्धिको कारक भयो र अर्को ज्ञानको कारक भयो। बुद्धि र ज्ञान त एकअर्काको परिपूरक भए। त्यो कारणले गर्दा यिनीहरूको चाहिँ अत्यन्त उत्तम सम्बन्ध त नभए तापनि यिनीहरूको चाहिँ दुइटै एजुकेसनको कारक भएको कारणले गर्दा पनि यिनीहरूको सम्बन्ध चाहिँ हामीले समान सम्बन्ध, अत्यन्त राम्रो पनि होइन र अत्यन्त नराम्रो पनि होइन, समान स्तरको चाहिँ यिनीहरूको सम्बन्ध हुने भएको कारणले गर्दाखेरि यो कुण्डलीमा चाहिँ बृहस्पति ग्रहलाई चाहिँ एकर्डिङ टु कन्डिसन, कस्तो खालको कन्डिसनमा गएर बसेको हुन्छ, यदि चाहिँ नि आफ्नै राशिमा बसेको छ अथवा चाहिँ यदि चाहिँ नि लग्नमा बसेको छ अथवा विद्याको भावमा भाग्यको भावमा बसेको छ भने व्यक्तिलाई अत्यन्त राम्रो फल प्रदान गर्ने भयो। र चाहिँ यदि छैटौँ आठौँ र बाह्रौँ भावमा अथवा तेस्रो भावमा गएर बसेको छ भने चाहिँ यो केन्द्रको मालिक हुने, दुईटा केन्द्रको मालिक भएको कारणले गर्दा केन्द्र अधिपति दोष पनि लाग्ने भयो। एउटा केन्द्र अधिपति दोष भन्ने हुन्छ। यो चारवटा घरलाई केन्द्र भाव भनिन्छ। यदि कुनै पनि ग्रहको चाहिँ दुईटा राशि चाहिँ केन्द्र भावमा पऱ्यो भने त्यसलाई केन्द्र अधिपतिको चाहिँ दोष लाग्छ भनेर भनिन्छ। यो कुराहरू हामी अगाडि सम्झिनेछौँ। त्यही कारणले गर्दा यदि चाहिँ लग्नको लग्नमै बसेको छ, केन्द्रको केन्द्रमै छ अथवा त्रिकोणमा छ भने चाहिँ त्यस्तो दोष लाग्दैन। यदि तेस्रो भावमा छैटौँ आठौँ र बाह्रौँ भावमा चाहिँ नि बृहस्पति ग्रह गएर बस्यो भने त्यसको चाहिँ फल बिग्रिने हुन्छ, अशुभ फल चाहिँ प्राप्त हुने हुन्छ। त्यो कारणले गर्दाखेरि यो कुण्डलीमा बृहस्पति ग्रहलाई चाहिँ हामीले समग्रह, एउटा तटस्थ ग्रहको रूपमा लिनुपर्ने हुन्छ। ऊ चाहिँ यदि शुभ स्थानमा बसेको छ भने राम्रो फल दिने भयो र अशुभ स्थानमा बसेको छ भने अशुभ दिने भयो। त्यसले गर्दाखेरि अब हामीले कुरा गरौँ शनि ग्रहको। शनि चाहिँ नि अब एक त अष्टम भावको मालिक भयो, तर शनिका जम्मा दुईटा राशिहरूमा चाहिँ जुन कुम्भ राशि छ, यो कुम्भ राशिलाई चाहिँ इम्पोर्टेन्ट राशि हामीले जान्नुपर्ने हुन्छ। यसलाई चाहिँ मूल त्रिकोण राशि भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा मूल त्रिकोण राशि चाहिँ शुभ स्थानमा बसेको कारणले एउटा भाग्य भावमा बसेको छ। त्यसले गर्दा एउटा राशि त अशुभ स्थानमा भयो, तर एउटा मुख्य राशि चाहिँ नि भाग्य भावमा बसेको कारणले र स्वयं लग्नेश बुधको चाहिँ मित्र भएको कारणले गर्दाखेरि शनि ग्रहलाई चाहिँ यो कुण्डलीमा योगकारक ग्रह भनेर हामीले जान्नुपर्ने हुन्छ। अब यदि शनि ग्रह चाहिँ नि के लग्नमा गएर बसेको छ, व्यक्ति भाग्यमानी हुने भयो, सुखमा गएर बसेको छ, आमा को कारणले व्यक्तिको भाग्योदय हुने पनि भयो। त्यसले गर्दाखेरि व्यक्तिलाई चाहिँ आफ्नो जन्मस्थानमै चाहिँ भाग्योदय हुने खालको स्थितिहरू पनि हुने भयो। र चाहिँ नि त्यही ग्रह यदि तपाईँको विद्याको भावमा आएर बस्थ्यो भने व्यक्ति चाहिँ नि एउटा अत्यन्त राम्रो बुद्धिमान व्यक्ति पनि हुने भयो। हो, यस्तो खालको अत्यन्त शुभ फल दिने भए तापनि यदि चाहिँ यही योगकारक ग्रह यदि एक नम्बरको राशिमा गएर बस्थ्यो भने यो राशिमा चाहिँ शनि चाहिँ निचको हुने गर्दछ। त्यसले गर्दा यदि निच भयो भने व्यक्तिको भाग्यमा प्रब्लम, पितामा प्रब्लम र चाहिँ त्यसैले यहाँ विद्यामा दृष्टि दिन्छ, विद्याको क्षेत्र पढाइ लेखाइमा पनि प्रब्लमको कुराहरू आइपर्छ। शनिको चाहिँ तेस्रो दृष्टि लग्नमा हुन्छ, स्वयं व्यक्तिलाई शिरमा चाहिँ चोट घाउहरू, आलस्यको कारक मानिन्छ, आलस्यहरू, यस्ता विभिन्न खालका चाहिँ प्रब्लमहरू आइपर्छ। यदि यो कारक ग्रह पनि निच भएर बस्यो र छैटौँ आठौँ र बाह्रौँ भावमा गएर बस्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यो ग्रहको फल चाहिँ हामीले अशुभ जान्नुपर्ने हुन्छ। कति प्रतिशत अशुभ दिन्छ त भन्दा जति डिग्री वाइज हो, कति डिग्रीको छ ग्रह, कति बलवान छ, त्यसको बलको आधारमा चाहिँ नि त्यसले अशुभ दिने चाहिँ हुन्छ। त्यसले गर्दा विशेष त हामीले मिथुन लग्नको कुण्डलीमा चाहिँ स्वयं लग्नेश र चतुर्थेश भएको कारणले गर्दा बुध ग्रहलाई यो कारक ग्रह मानियो। त्यस पछाडि हामीले शुक्र ग्रह चाहिँ स्वयं त्रिकोणको मालिक र चाहिँ द्वादशको मालिक भए तापनि त्रिकोण र लग्नेशको मित्र भएको कारणले गर्दा शुक्र ग्रहलाई पनि यो कारक मानियो भने तत्पश्चात हामीले चाहिँ स्वयं भाग्य भावको मालिक र अष्टम भावमा एउटा राशि भए तापनि मुख्य राशि चाहिँ भाग्य भावमा भएको कारणले गर्दा र लग्नेशको अत्यन्त मित्र भएको कारणले गर्दा शनिलाई पनि यो कारक ग्रह मानियो भने बृहस्पति ग्रहको एउटा राशि चाहिँ नि सप्तम भावमा र अर्को राशि चाहिँ नि दशम भावमा, दुइटै केन्द्रमा चाहिँ नि दुइटै राशि भएको कारणले गर्दा र चाहिँ लग्नेशको चाहिँ नि अत्यन्त शत्रु पनि नभएको र अत्यन्त मित्र पनि नभएको कारणले गर्दा बृहस्पतिलाई चाहिँ समग्रहको रूपमा हामीले यो कुण्डलीमा लिइएको छ। त्यसले गर्दा कन्डिसन अनुसार बृहस्पति चाहिँ यदि शुभ स्थानमा गएर बसेको छ भने व्यक्तिको जीवनमा राम्रो फल दिने भयो भने, यदि अशुभ स्थानमा गएर बसेको छ भने, अशुभ प्रभावमा छ भने चाहिँ बृहस्पति ग्रहले चाहिँ अत्यन्त प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा दिने भयो। त्यसले गर्दा आजको बसाइमा हामीले चाहिँ नि मिथुन लग्नको कुण्डलीमा चाहिँ कुन कुन ग्रह चाहिँ योगकारक ग्रहहरू हुन्छन् र कुन कुन ग्रह चाहिँ मारक ग्रहहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले जानकारी लियौँ। त्यसले गर्दाखेरि पक्कै पनि आजको बसाइमा हामीले सिकेका कुराहरू हजुरलाई ज्योतिष सिक्नमा केही सहयोग गरिरहेको छ भने पक्कै पनि लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी अत्यन्त महत्त्वपूर्ण कुरा अध्ययन गर्नेछौँ, कर्कट लग्नको कुरा चाहिँ हामी अध्ययन गर्नेछौँ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।